नमस्कार साथीहरू, आज यस च्यानल पीके सर वाइटी अन्तर्गत म एउटा नयाँ विषयको बारेमा जानकारी दिन गइरहेको छु। हामीले आफ्नो विद्यालयको सासु कर अनलाइन कर बुझाउनको लागि चाहिँ कसरी अनलाइन भाउचर लिने गर्छौँ, साथसाथै हामीले ETDS पनि कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमा आज म प्र्याक्टिकली रूपमा चाहिँ जानकारी दिन गइरहेको छु। आजभोलि चाहिँ पहिला पहिला हामीले सासु कर बुझाउनको लागि चाहिँ बैङ्क भाउचर भरेर मात्रै पनि के गर्थ्यो भन्दाखेरि बैङ्कले चाहिँ पैसा लिने गर्दथ्यो। त्यस पछाडि हामीले आएर ETDS गर्न सकिन्थ्यो। तर अझै चाहिँ बैङ्कले पनि के भन्छ भन्दाखेरि हामीले सासु कर बुझाउन गयौँ भने पहिला अनलाइन भरेर चाहिँ अनलाइन भाउचरसहित लिएर आउनुहोस्, अनि मात्रै हामीले चाहिँ पैसा बुझ्छौँ भन्ने गर्दछ। त्यसैले आजको भिडियो चाहिँ एउटा महत्त्वपूर्ण भिडियो हुनेछ। यो सम्पूर्ण जानकारीको बारेमा चाहिँ म यस भिडियोमा जानकारी दिने गर्दछु। त्यसैले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि अन गर्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ मैले यहाँबाट पोस्ट गर्ने बित्तिकै तपाईँहरूसम्म चाहिँ आइपुगोस्। त्यसैले सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईँहरूले एउटा ब्राउजर खोल्नुहोस्। अब यो ब्राउजर खोलिसकेपछि तपाईँहरूले IRD login भनेर सर्च गर्नुहोस्। IRD login गरेर सर्च गर्ने बित्तिकै ट्याक्स पेयर पोर्टल भनेर चाहिँ यहाँनिर आउने गर्दछ। यसमा क्लिक गर्नुहोस्। त्यस पश्चात यहाँ विभिन्न चाहिँ बटनहरू, यहाँ विभिन्न कुरा देखिएको छ, विभिन्न आइकनहरू देखिएको छ। यो मध्ये यहाँ सानो यो प्लस जस्तो चिन्हमा, यहाँ जेनेरलको प्लस जस्तो चिन्हमा क्लिक गर्नुहोस्। ट्याक्स पेयर लगइन। यदि तपाईँहरूले आइडी पासवर्ड लिनुभएको छैन अथवा पहिला कसैले चाहिँ गर्न लाउनु भएको थियो, आफ्नो आइडी पासवर्ड चाहिँ तपाईँहरूले बिर्सिनुभयो अथवा आफूसँग आइडी पासवर्ड छैन भने पहिला क्रिएट ट्याक्स पेयर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूले चाहिँ यहाँ आफ्नो पान नम्बर, स्कुलको पान नम्बर यहाँनिर हाल्न सक्नुहुन्छ अथवा आफ्नो व्यक्तिगत रूपमा पनि लिन चाहनुहुन्छ, आफ्नो चाहिँ आइडी पासवर्ड लिन चाहनुहुन्छ र सम्पूर्ण कुराहरू चाहिँ हामीले गरेका कुराहरू हेर्न चाहनुहुन्छ भने पनि सेम यही प्रोसेस हुन्छ। पर्सनलको लागि पनि सेम प्रोसेस, विद्यालयको लागि पनि सेम आइडी पासवर्ड लिने प्रोसेस चाहिँ यही नै हो। अब जस्तै मैले यहाँनिर पान नम्बर, यसरी पान नम्बर हाल्ने, त्यस पछाडि यो ट्याक्स पेयर यहाँ नेमहरू भनेर यी सबै पान नम्बर, युजर नेमहरू भनेर यहाँ विद्यालयको नामहरू सबै थोक आउने गर्दछ। अब त्यस पछाडि तपाईँले यहाँ यदि लिनुभएको छैन भने, मैले चाहिँ अब यो लिइसकेको छु, यहाँनिर पासवर्डमा पनि अब तपाईँहरूले आफ्नो स्ट्रङ पासवर्डहरू चाहिँ यसरी क्यापिटल, एउटा अक्षर क्यापिटल अनि केही चाहिँ सिम्बोलिक यस्तो चिन्हहरू जस्तै नेपाल @123 त्यसरी राख्न सक्नुहुन्छ। नेपालको एन क्यापिटल, त्यस पछाडि NEPL अनि एट the rate अनि 1234, त्यो टाइप्सको चाहिँ पासवर्डहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यस पछाडि कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड हाल्नु होला। र यहाँ इमेल, स्कुलको इमेल छ भने तपाईँले यहाँनिर हाल्न मिल्दैन, पहिला नै हालेको छ भने यहाँ इमेल देखाउँछ। यदि यहाँ इमेल छैन भने यहाँ मोबाइल नम्बर देखाउँछ। यो प्रायः हेड सरहरूको चाहिँ मोबाइल नम्बर यहाँनिर रहने गर्दछ। त्यस पछाडि इन्टर क्याप्चा भनेको छ। यो इन्टर क्याप्चामा चाहिँ यहाँ देखिएको कुरा जस्तै यहाँ के देखियो भन्दा 8, त्यस पछाडि क्यापिटलमा MKC यस्तो लेख्ने, यस्तो लेखेर त्यस पछाडि यहाँ क्रिएटमा क्लिक गर्नुभयो हुन्छ। त्यस पछाडि यो क्रिएटमा क्लिक गरिसकेपछि यो ओटिपी पठाइने गर्छ। तपाईँहरूको यो मोबाइल नम्बर, जसको मोबाइल नम्बर छ त्यो नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउँछ। त्यहाँबाट यहाँ ओटिपी कोडलाई इन्टर गरिसकेपछि तपाईँहरूको आफ्नो के हुन्छ भन्दा पासवर्ड चाहिँ क्रिएट हुने गर्दछ। यसरी तपाईँहरूले पर्सनल पनि आफ्नो पासवर्ड लिन सक्नुहुन्छ र सुरक्षित राख्न सक्नुहुन्छ। त्यस्तै आफ्नो विद्यालय कुनै सङ्घ संस्थाको पनि यसरी नै यही प्रोसेसद्वारा चाहिँ आफ्नो आइडी पासवर्ड लिएर चाहिँ सुरक्षित राख्न सक्नुहुनेछ। यस पश्चात अब आइडी पासवर्ड, त्यस पछाडि अब तपाईँहरूले यहाँ जे पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड हुन्छ र युजर नेम भनेको तपाईँहरूको आफ्नो पान नम्बरै हुन्छ। अब त्यस पश्चात तपाईँहरूले ट्याक्स पेयर लगइनमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ट्याक्स पेयर लगइनमा क्लिक गर्दा पनि यहाँनिर पनि तपाईँहरूले आफ्नो पान नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो पान नम्बर, प्रयोगकर्ताको नाम भनेकोमा पनि सेम त्यही पान नम्बरै राख्नुहोला। र पासवर्डमा अब तपाईँहरूले अघि जे पासवर्ड चाहिँ आफूले क्रिएट गरेर राख्नुभएको छ, पहिला नै लिनुभएको छ भने ठिक छ। मैले यहाँ चाहिँ पहिला नै लिइसकेको थिएँ, त्यो कारणले गर्दाखेरि यहाँ पासवर्ड लिएको प्रोसेस चाहिँ मैले यहाँ देखाइनँ।
यसरी तपाईहरुले आफ्नो चाहिँ पासवर्ड हाल्नुहोस्। त्यस पछाडि इन्टर क्याप्चा भनेकोमा यहाँ जे देखाउँछ उसले 8KMM यसरी हालेर लगइनमा क्लिक गर्नुहोला। र लगइनमा गरिसकेपछि यो खालको चाहिँ एउटा यहाँ विद्यालयको नाम, पान नम्बर, त्यस पछाडि यहाँ टिडिएस भेरिफिकेसन यस्तो विभिन्न कुरा आउँछ। अब तपाईहरुले सुरुमा चाहिँ के गर्दै हुनुहुन्छ भन्दा आफ्नो भाउचरमा चाहिँ भाउचर चाहिँ तपाईहरुले तिर्न गइराख्नु भएको छ। त्यस पछाडि यहाँ पेमेन्ट भाउचरमा यहाँ क्लिक गर्नुहोला। तपाईहरुले आफ्नो पेमेन्ट भाउचरमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले नयाँ भुक्तानी गर्ने भने यहाँ अब तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने तपाईहरुले पहिला पहिला तिरेको कुराहरू चाहिँ यहाँनिर देखाउने गर्दछ। पहिला पहिला चाहिँ तपाईहरुले गर्नुभएको कुराहरू यहाँनिर देखाउने गर्दछ, यसरी चाहिँ देखाउँछ। अब हामीले गर्न खोज्दैछौँ नयाँ भुक्तानी। अब तपाईहरुले पहिला के गर्नु पर्यो भन्दा सम्पूर्ण शिक्षकहरूको कति कति कर, 1% कर तिर्दाखेरि सम्पूर्ण शिक्षकहरूको कति कति भएको छ र जम्मा कति लागेको छ भन्ने कुराहरू चाहिँ तपाईले पहिला नै एउटा हिसाब गरेर एउटा पेपरमा चाहिँ लेखेर राख्नुहोला। त्यसो हुँदा चाहिँ भरे तपाईहरुलाई सजिलो हुने गर्दछ। अब यस पश्चात तपाईले यहाँनिर आफ्नो चाहिँ ब्याङ्क छान्नुहोस्। जस्तै मैले राष्ट्रिय वाणिज्य ब्याङ्क छाने। त्यस पछाडि तपाईहरुले आफ्नो यहाँनिर करको प्रकार छान्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले छान्न सक्नुहुन्छ आयकर भनेर यसमा छान्न सक्नुहुन्छ। र यस पश्चात चाहिँ तपाईहरुले यहाँ छान्नुपर्ने हुन्छ। यहाँ सबैभन्दा लास्टमा छ 11211 भनेको पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर भन्ने छान्नुपर्ने हुन्छ। यो मिस्टेक गरेर तपाईहरुले अर्को छान्नुभयो भने फेरि यो चाहिँ भरे टिडिएस गर्दा मिल्दैन, मान्दैन। त्यो भएपछि फेरि सच्याउनको लागि तपाईहरुले निवेदन, स्कुलको निवेदनसहित चाहिँ कर कार्यालयमा जानुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईहरुले पहिला नै ख्याल गरेर चाहिँ यहाँ तिर्नुहोला। पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 11211 मा चाहिँ यहाँनिर क्लिक गर्नुहोला। यहाँ बापतमा चाहिँ तपाईहरुले अग्रिम कर कट्टीमा यहाँ छान्नुहोला। र तपाईहरुको अब राजस्व रकम भनेको जम्मा तपाईहरुको रकम कति भएको छ त, जम्मा सम्पूर्ण शिक्षकहरूको चाहिँ जम्मा रकम कति भएको छ त्यो रकमलाई चाहिँ यहाँनिर हाल्नुहोला। त्यस पश्चात आर्थिक वर्ष छान्नुहोला तपाईहरुको र टिडिएस छान्नुहोस्, मा होमा छान्नुहोला। त्यस पछाडि यति गरिसकेपछि यहाँनिर आयकर, पारिश्रमिकमा आधारित कर यति छानिसके पश्चात त्यस पश्चात तपाईले जेनेरेट ट्रान्जेक्सन कोडमा चाहिँ यहाँनिर क्लिक गर्नुहोला। जेनेरेट ट्रान्जेक्सन कोडमा क्लिक गरिसकेपछि तपाईहरुले आयकर अनि पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर, त्यस पछाडि अग्रिम कर कट्टी हो होइन यो कन्फर्म गर्नुहोला। यति गरे पश्चात त्यस पछाडि तपाईहरुले गरेको यो रकम ठिक छ, सबै कुरा ठिक छ भने यसलाई चाहिँ तपाईहरुले कन्फर्म गर्नुहोला। कन्फर्म गरिसके पश्चात यहाँ उसले जेनेरेटिङ ट्रान्जेक्सन कोड भनेर चाहिँ एकछिन टाइम लिने गर्दछ। क्लिक गर्नुहोला। ट्रान्जेक्सन कोड यति यति general successfully, voucher has been create successfully भनेको छ। अब तपाईहरुले यति गरे पश्चात अब यसलाई क्यान्सल गरेर हेर्दा यहाँ तपाईहरुले तिर्नु भएको कति रकम हाल्नु भएको छ यो 4654 को यहाँनिर यसरी देखाउने गर्दछ। र तपाईहरुले यहाँबाट यसरी क्लिक गरेर अब यो भाउचरलाई प्रिन्ट गरेर तपाईहरुले यहाँनिर आफ्नो यहाँ भाउचर देखाउने गर्दछ। यसलाई चाहिँ अब यहाँ प्रिन्टर छैन भने तपाईले सेभ एज पिडिएफ भनेर पनि यसरी राख्न सक्नुहुन्छ। र अब यो प्रिन्ट गरेको यो भाउचर लिएर गएर चाहिँ तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ बुझाउन सक्नुहुन्छ। यति गरेर चाहिँ अब यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा जानु पर्यो। यदि तपाईहरुले ब्याङ्कमै गएर तिर्नुहुन्छ भने पनि यतिसम्मको प्रोसेस गर्नु पर्यो। अब होइन म चाहिँ अनलाइनबाटै तिर्छु भन्ने तपाईहरुलाई लाग्छ र तपाईहरुले गर्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो भन्दा तपाईहरुले यहाँ मेक पेमेन्टमा जानु पर्यो। मेक पेमेन्टमा गइसके पश्चात अब तपाईहरुसँग के रकम छ, यहाँ कनेक्ट आइपिएस छ कि ई सेवा छ कि अथवा खल्ती छ कि, तपाईहरुले अब मैले चाहिँ यहाँ मानिलिउँ यहाँनिर ई सेवाबाट चाहिँ यहाँ तिर्न गइरहेको छु।
र यो ई सेवाबाट कसरी तिरिन्छ भन्ने कुराहरू पनि म तपाईलाई यहाँ देखाउने गर्छु। ई सेवामा क्लिक गर्नुहोस्। यहाँ यसरी ई सेवामा क्लिक गरे पश्चात रकम भुक्तानी गर्नुहोस् भनेकोमा यहाँ गएर क्लिक गर्नुहोला। मोबाइलको यहाँ स्क्रिन देखिएको छ। अब यसमा चाहिँ मैले ई सेवामा गएर क्लिक गरिसकेपछि यहाँ ई सेवा खुल्छ र तपाईहरुले यहाँनिर गएर चाहिँ आफ्नो रकम यहाँ कति छ भन्दाखेरि मैले पैसा लोड गरेको छु, यहाँ 5000 कति भएको छ भने पश्चात यसरी चाहिँ तपाईहरुले पहिला आफ्नो ई सेवा अथवा खल्ती एप्स जे चलाउनुहुन्छ त्यसमा चाहिँ आफ्नो ब्यालेन्स लोड गर्नुहोला। अब यो लोड गरिसके पश्चात तपाईले यहाँ गएर आफ्नो इमेल र फोन नम्बर भनेको छ, यहाँ इमेल फोन नम्बरमा यहाँनिर हाल्नुहोला आफ्नो ई सेवाको। त्यस पश्चात तपाईहरुले आफ्नो ई सेवाको पासवर्ड हालेर यहाँनिर लगइन गर्नुहोला। यति लगइन गरे पश्चात तपाईहरुको यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि यो मोबाइल फोनमा चाहिँ आफ्नो चाहिँ यहाँनिर ओटिपी कोड आउने गर्दछ। अब यो आइसकेको ओटिपी कोडलाई चाहिँ यो इन्टर टोकन भनेको ठाउँमा चाहिँ यहाँनिर हान्नुहोला। यसरी इन्टर टोकन भन्नुहोला। त्यस पछाडि कन्टिन्यू पेमेन्टमा गर्नुहोला र आफ्नो इमेल यहाँ हानेर कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। त्यस पछाडि कन्फर्म भन्छ, यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खातामा रकम जम्मा भइसकेपछि उक्त विवरणको जानकारी तपाईको केवाइटी गरिएको मोबाइलमा प्राप्त हुनेछ भनेर यसरी आयो। अब तपाईहरुको यहाँनिर के भइसक्यो भन्दा पेमेन्ट भइसक्यो। यसलाई क्लोज गरिदिन सक्नुहुन्छ। इन प्रोग्रेस भनेर देखायो, यहाँ पेन्डिङहरू देखाएको थिएँ, इन प्रोग्रेस भनेर देखाएको छ। अब एकछिन पश्चात चाहिँ यहाँनिर सक्सेसफुल भन्छ। सक्सेसफुल भनिसकेपछि यसरी यहाँ क्लिक गर्दा तपाईहरुको यो ब्याङ्क भाउचरमा चाहिँ यहाँनिर यहाँ मितिमा प्रोसेसिङ देखाएको छ अहिले। अब यस पश्चात चाहिँ यो भइसकेपछि यहाँनिर पेमेन्ट भएको चाहिँ यहाँनिर डेट जहिले गर्नुभएको छ त्यहाँ त्यसको चाहिँ डेट देखाउने गर्दछ। अब एकछिन वेट गर्न सक्नुहुन्छ र तपाईहरुको अब यहाँ ई सेवामा गएर चाहिँ अब यसलाई तपाईले यसरी लोड गरेर अघि मैले लोड गरेको ब्यालेन्स थियो, लोड गरेको ब्यालेन्सलाई अब यहाँ हेर्नुभयो भने यहाँ ब्यालेन्स चाहिँ काटिसक्छ। यहाँ ब्यालेन्स चाहिँ 5000 कति अघि 5500 कति थियो लोड गरेको, अहिले ब्यालेन्स काटेर चाहिँ 900 यति मात्रै देखायो। भने पश्चात चाहिँ यहाँनिर ई सेवाको पैसा काटिसक्यो भनेपछि अब इन प्रोग्रेसमा छ। अब तपाईहरुको आफ्नो चाहिँ के हुन्छ त पेमेन्ट चाहिँ यहाँनिर उसले भइसकेको छ। अब एकछिन टाइम लाग्ने गर्दछ। एकछिन पश्चात चाहिँ यसलाई फेरि एकचोटि यहाँ खोलेर हेर्नुभयो भने यहाँ सक्सेसफुल भनेर देखाउने गर्दछ। त्यस पछाडि अनि हामीले ETDS कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ यस पश्चात हामी गर्नेछौँ। देखाइसकेको छ, कम्प्लिट भइसकेको छ। अब यस पश्चात चाहिँ यहाँनिर तपाईहरुले यो भ्यू गरेर आफ्नो यहाँनिर भाउचर नम्बरहरू र तपाईहरुले कर तिरेको यहाँ राख्न पनि सक्नुहुन्छ। र यो तपाईहरुले यहाँ प्रिन्टमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ यहाँ सेभ गरेर सेभ एज PDF को रूपमा पनि यहाँ तपाईहरुको 82,332मा चाहिँ यो रकम पेमेन्ट गर्नुभयो भनेर यसरी पनि देखाउँछ। ल, यसलाई सेभ गर्नको लागि तपाईहरुले एउटा डेस्कटपमा चाहिँ एउटा फोल्डर बनाएर IRD voucher भनेर यसरी पनि यहाँनिर यसरी राख्न सक्नुहुन्छ र यहाँनिर कम्प्लिट भइसकेको छ। यसमा डिटेलहरू भाउचर नम्बरहरू चाहिँ यो भरे हामीलाई ETDS गर्न चाहिन्छ। अब यस पश्चात चाहिँ म ETDS को प्रोसेस गर्ने गर्दछु। यहाँ ETDS कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब मलाई तपाईहरुलाई फेरि म यहाँ देखाउन चाहन्छु, जसको लागि मैले यहाँनिर क्लिक गरेर एउटा ट्याब खोलेँ। यसमा पनि सेम प्रोसेस IRD लगइनमै क्लिक गर्नुहोला। यस पश्चात अब यहाँ अघि हामीले जेनरलबाट चाहिँ यहाँ भाउचरहरू यहाँ तिरेको थियौँ। अब तपाईहरुले ETDS गर्नको लागि चाहिँ यो छेउमा ETDS मा क्लिक गर्नुहोला र त्यस पछाडि ETDS लेखिएको ठाउँमा चाहिँ यहाँ क्लिक गर्नुहोला। अब पहिला सबैभन्दा सुरुमा सबमिसन नम्बर चाहिँ लिनुपर्ने हुन्छ। अब यो सबमिसन नम्बर लिनको लागि तपाईहरुले सबैभन्दा सुरुमा प्रयोगकर्ताको नाम भनेको ठाउँमा अघिको हाम्रो स्कुलकै पान नम्बर चाहिँ यहाँ राख्नुहोला। त्यस पछाडि पासपोर्टमा पनि सजिलोको लागि यही पान नम्बर राखिदिनु होला तपाईहरुले। यही नम्बर राख्नुहोला र त्यस पछाडि तपाईहरुले पुनः पासपोर्टमा पनि के राख्नुहोला भन्दा यही नम्बर राख्नुहोला, यही पान नम्बर सजिलो हुन्छ भरे जोकिँदैन यसो हुँदाखेरि यही नम्बर राख्नुहोला। र स्थायी लेखा नम्बर पान नम्बर भनेको पनि सेम यही कुरा चाहिँ राख्नुहोला। अब यति गरेर यहाँ बाहिर क्लिक गरिसकेपछि तपाईहरुको यहाँ विथ होल्डरको नाम भनेर जुन स्कुलको पान नम्बरहरू हाल्नुभएछ त्यो स्कुलको नाम यहाँ देखाउने गर्दछ। त्यस पछाडि तपाईहरुले आफ्नो स्कुलको चाहिँ इमेल छ भने पनि इमेल चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। त्यस पछाडि फोन नम्बरमा तपाईहरुले आफ्नै फोन नम्बर अथवा हेड सरको फोन नम्बर राख्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो यहाँ ठेगानाहरू, तपाईहरुको ठेगाना कहाँ हो सङ्खुवासभा राख्नुहोला। र भाउचर मितिमा चाहिँ अब तपाईहरुले यहाँ भाउचर मिति भनेको यो कहिले तिर्नु भएको त, यो भाउचर मिति भनेको त हामीले आज तिरेको हो। भाउचर मितिमा चाहिँ यही कुरा राखिदिनु होला। अघि मैले यहाँ तपाईहरुलाई आइआरडी भाउचर भनेर यहाँ क्लिक गरेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भाउचर मिति भनेको 82/3/32 भनेर राखेको छ। यो भाउचर मितिमा चाहिँ यो भाउचर मिति राख्नुहोला। भाउचर मिति भनेको 2082.13/32, 3/32 मा चाहिँ यहाँनिर गरिएको छ। र कहिलेदेखि कहिलेसम्मको भन्दा तपाईहरुले यो अब 3 महिनामा अहिले तलबहरू खाँदै हुनुहुन्छ भने तपाईहरुले 2082 वैशाखदेखि वैशाख 1 गतेदेखि चाहिँ यो 32 आज जहिलेसम्म गरेको छ त्योभन्दा अघिल्लो एक दिनको मिति राखिदिनु होला, 31सम्मको मिति राख्दा हुन्छ। 2082 एकदेखि 1 महिना 1 गतेदेखि 82 3 महिना 31सम्मको चाहिँ हामीले यो गरेको एटिटिएस गर्न खोज्दैछौँ भन्ने कुरा चाहिँ यहाँ राखेँ। अब यसलाई रजिस्टरमा यहाँ क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसके पश्चात तपाईहरुको यहाँ एउटा चाहिँ यो सबमिसन नम्बरहरू अथवा यो हुन्छ, यसलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा यसो फोटो खिचेर अथवा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यो भरे सबमिसन नम्बरहरू चाहिँ हामीलाई चाहिने गर्दछ। यसलाई यसो गरेर मोबाइलमा फोटो खिचेर खिच्दा पनि भयो, अथवा तपाईले यसलाई स्क्रिनसट विन्डो र प्रिन्ट स्क्रिन भन्ने यहाँ किबोर्डमा यहाँ ल्यापटपमा गर्दै हुनुहुन्छ भने यसरी क्लिक गर्दाखेरि पनि के हुन्छ भन्दा स्क्रिनसट हुने गर्दछ, अथवा मोबाइलमा फोटो खिचेर राख्न पनि सक्नुहुन्छ। अब नयाँ सबमिसन नम्बर लिनु पर्दैन, एकचोटि सबमिसन गरेपछि अब ट्र्याक्सन भर्नेमा क्लिक गर्नुहोला। अब ट्र्याक्सन भर्नेमा क्लिक गरिसके पश्चात तपाईहरुको अब आफ्नो जुन विद्यालयको गर्दै हुन्छ त्यहाँ सम्पूर्ण विद्यालयका कर्मचारीहरूको पान नम्बर र त्यस पछाडि चाहिँ कति कति रकम चाहिँ उनीहरूको चाहिँ भरियो भन्ने कुराहरू पनि तपाईहरुले चाहिँ त्यहाँनिर राख्नुपर्ने हुन्छ। कसको रकम कति कति छ भन्ने कुरा टिपोट गरेर चाहिँ राख्नुपर्ने हुन्छ। अब यस पश्चात चाहिँ तपाईहरुले कहिलेसम्मको गरेको भुक्तानी मितिमा यहाँ जस्तै स्थायी, अब तपाईहरुले त्यसरी गर्दा पनि भयो अथवा एक एकजनाको यसरी गर्दा पनि हुन्छ। यहाँ जस्तै स्थायी लेखा पान नम्बर भनेर यहाँ तपाईहरुले क्लिक गर्नुहोस्। जस्तै मैले यहाँ एकजना कसै सरको यहाँ क्लिक गरेँ। यति गरेर यहाँ बाहिर क्लिक गर्ने बित्तिकै यो पान नम्बर चाहिँ कसको हो यहाँनिर चाहिँ नाम देखाउने गर्दछ। त्यस पश्चात यहाँनिर भुक्तानी भएको मिति हामीले अहिले कहिले 31सम्मको 2082 3 31 सम्मको हालेको छ। र भुक्तानी रकम भनेको उहाँले चाहिँ जम्मा कति रकम पहिला यहाँ टिडिएसमा कति रकम छ, जस्तै चाहिँ त उहाँको कर तिर्दा यति तिर्नु भएको थियो भने अब यहाँ पनि यति नै हाल्नुहोस्, यहाँ पनि 11 2 0 हाल्नुहोस्। त्यस पछाडि डबल दुईवटा जिरो जति छ यहाँ टिडिएस रकम भनेको 1% कर तिर्ने जति रकम छ त्यसमा चाहिँ दुईवटा जिरो थपिदिँदै जानुहोस् सबैको। अनि त्यस पछाडि टिडिएस किसिम भनेकोमा यहाँ क्लिक गरेर चाहिँ यहाँ तपाईँहरूले 11211 सोसियल सेक्युरिटी ट्याक्स बेस भनेकोमा चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। सोसियल बेस ट्याक्स रिक्वायरमेन्टमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले के गर्नुहोस् भन्दा यहाँ एडमा क्लिक गर्नुहोस्। यहाँ एडमा क्लिक गरिसकेपछि उहाँको जस्तो यहाँ नम्बरहरू यहाँनिर आउने गर्दछ र यहाँ नम्बर आएपछि यहाँ टोटल रकम यहाँ कति भयो जम्मा टिडिएस भनेको यहाँ रकम देखाउँदै गर्दछ। अघि हामीले भाउचरमा जम्मा रकम कति भरेको छौँ भन्दाखेरि 4654। अब यस्तै गर्दै अर्कोजनाको भर्दै जानुहोस्। यसै गर्दै फेरि अब यहाँ एडमा गएर यहाँ अर्कोजनाको चाहिँ पान नम्बर, यहाँ अर्कोजनाको पान नम्बर राख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अर्कोजनाको पान नम्बर राख्ने बित्तिकै फेरि अर्कोजनाको नाम देखाउँछ। यसो गरेर यहाँ बाहिर क्लिक गर्नुहोस्, फेरि उहाँ सरहरूको नाम देखाउँछ। त्यस्तै गरी अब यहाँ गएर तपाईँहरूले अघिको जस्तै सेम डेट हाल्नु पर्यो, 82 03 3 31 भनेर। अनि उहाँको चाहिँ रकम कति तिर्नुपर्ने छ त टिडिएस रकममा चाहिँ उहाँको रकम राख्नुहोस् यहाँनिर। यसरी टिडिएम रकम राख्नुहोस् र यहाँनिर टिडिएस भुक्तानी रकममा नि सेम त्यही रकममा हान्ने, दुईवटा जिरो बढी हानिदिने। यसमा के गर्ने, लास्टमा सोसियल सेक्युरिटी बेसमा यहाँ क्लिक गर्ने, फेरि यसलाई चाहिँ एड गरिदिने। यहाँ एड गरिसके पश्चात यसरी चाहिँ यहाँ जम्मा दुईजनाको अब यहाँनिर एड गरे पश्चात चाहिँ उहाँको पनि एड भयो। यसरी दुईजनाको रकम अब यहाँ अलिकति रकम बढ्दै गयो। यसो गर्दै गर्दै तपाईँहरूले टोटल रकम हालेर चाहिँ यहाँको जति नै रकम आउनुपर्ने हुन्छ 4654 रकम आउन्जेलसम्म चाहिँ तपाईँहरूले यसरी गर्दै एक एकजनाको गर्नुभयो। अब थोरै तपाईँहरू चाहिँ थोरै हुनुहुन्छ स्टाफहरू, 5-7 जना 10 जना मात्रै हुनुहुन्छ भने यसरी एड गर्दै जाँदा पनि गर्न सकिन्छ। तर त अब कुनै कुनै विद्यालयमा त धेरै 50 60 100 जनासम्म स्टाफहरू हुनुहुन्छ। यसरी गर्दा त एक एकजना गर्दै गर्दा यो ढिलो हुन्छ र यसले गर्दाखेरि सधैँ पनि भएन। अब यसलाई मैले चाहिँ यहाँ यस्तो तरिकाले गर्दा पनि भयो। अब यसरी गर्ने होइन भने मैले यसलाई चाहिँ ल यहाँ डिलिट गरिदिएँ, यो यहाँ गरेर डिलिट गरिदिएँ। म तपाईँहरूलाई अलिकति छोटो सजिलो प्रोसेस सिकाउँछु। यस पछाडि यहाँ डाउनलोड सेम्पलमा गएर क्लिक गर्नुहोला। यहाँ डाउनलोड सेम्पलमा गएर क्लिक गरिसकेपछि यहाँ टिडिएस ट्रान्जेक्सन अपलोड स्किम भनेर यहाँनिर एउटा डाउनलोड हुने गर्दछ। यहाँ हेर्नुहोला यहाँ तपाईँहरूको पान नम्बर, अब यसलाई अलिकति यता सारिदिनु, यो एउटा इक्जाम्पलको रूपमा आयो। यहाँ पान नम्बर, त्यस पछाडि यहाँ शिक्षकको नाम र यहाँ डेट कहिले र यहाँ यो बिएसै राख्नु पर्यो र यहाँहरूको रकम कति कति हो यो। अनि त्यस पछाडि यहाँ टिडिएस टाइप्स भनेकोमा यो 33 नै राख्नुपर्ने हुन्छ। यसो गर्दै पहिला यहाँनिर तपाईँहरूले आफ्नो एक्सेल फाइल तयार गर्नुहोला। यस पश्चात तपाईँहरूले यहाँनिर यसलाई चाहिँ यो क्यान्सल गरिदिनु होला। यहाँ के के क्यान्सल गर्ने भन्दा जस्तै यो पान नम्बरलाई अनि यो नामलाई डिलिट गरिदिनुहोस् र यसमा चाहिँ तपाईँहरूले अब आफ्नो पान नम्बर, त्यस पछाडि यो टाइप्समा बिएस नै राख्नुहोला। यसमा चाहिँ हाम्रो टिडिएस डेट कहिले गरेको थियो भन्दा 82 डट लेख्ने, 82 हामीले 3 कतिमा गरिएको थियो भन्दाखेरि 3/31 मा गरेको हामीले अघि डेट यहीसम्मको 31 सम्मको डेट राखेका थियौँ, 3/31 सम्मको। अब यो सबैलाई यसरी सर सारिदिनु होला। यसरी सर सार्दा तपाईँहरूको बढ्दै 32 33 34 हुँदै गयो। यसरी गऱ्यो भने चाहिँ तपाईँहरूले यहाँ तल किबोर्डमा कन्ट्रोल भनेर प्रेस गर्नुहोला र यो सानो यस्तो प्लसको चिन्ह आउँछ। यहाँ सानो यस्तो छेउमा यस्तो गर्दा अर्को ठुलो प्लस आउँछ, यहाँ छेउमा राखेपछि सानो प्लस जस्तो चिन्ह आउँछ।
यो कन्ट्रोललाई प्रेस गरेर सरर तलसम्म तान्नु होला। जतिसम्म तान्नुहुन्छ तपाईँहरूको सबैको एउटै डेट हुने गर्दछ। र यो टिडिएस टाइप्स पनि यहाँनिर छेउमा यहाँ सर यसरी तान्नु होला। यसमा चाहिँ कन्ट्रोल प्रेस गरिराख्नै पर्दैन। कन्ट्रोल प्रेस गर्नु भने चाहिँ फेरि 34 35 हुँदै बढ्दै जान्छ। यसमा चाहिँ सर यसरी तान्नु होला। र यो बिएसलाई पनि तपाईँहरूले सर यसरी तान्नु होला। कतिजनासम्मको तपाईँहरू स्टाफ हुनुहुन्छ त्यति नै सम्मको यो एक्सेल एकचोटि फाइल तयार गरिसके पश्चात चाहिँ तपाईँहरूले बारम्बार तयार गर्नु पर्दैन। पछाडि तपाईँहरूले यो टिडिएस डेटलाई अर्को राख्ने हो, त्यस पछाडि पेमेन्ट रकम र यो टिडिएस एमाउन्टलाई अर्को राखिसके पश्चात सेम त्यही तपाईँहरूको स्टाफ कुनै एकजना बढी आउनुभयो जानुभयो भने उहाँहरूलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। जस्तै बिचको कोहीलाई जानु हटाउनु पर्यो, डिलिट गर्नु पर्यो भने यो छेउमा यहाँ क्लिक गर्ने, यस्तो एरो जस्तो चिन्ह आउँछ। यसरी यहाँ गर्दा प्लस जस्तो, यहाँ छेउमा लगाएपछि एरो जस्तो चिन्ह आउँछ। राइट क्लिक गर्ने, राइट क्लिक गरेर यहाँ डिलिटमा गएर यसरी डिलिट गर्नुभयो भने यो यहाँको बिचको पनि यसरी चाहिँ हट्ने गर्दछ। अब मैले यहाँ यो सबै यहाँ तयार पार्छु। यसरी चाहिँ आफ्नो सम्पूर्ण यो पान नम्बर र नाम राख्न सक्नुहुन्छ। यो नाममा तपाईँहरूको कुनै स्पेलिङहरू मिस्टेक भयो भनेर टेन्सन लिनु पर्दैन। भरे सर र यो पान नम्बर चाहिँ सही हाल्नुपर्छ। भरे त्यहाँ नेपालीमा नाम आउँछ, आफै दर्ता भएको नाम देखाइहाल्छ। यो नामको स्पेलिङ मिस्टेक भयो भनेर खासै टेन्सन लिनु पर्दैन। त्यस पछाडि यहाँ तपाईँहरूले आफ्नो अब कति कति भएको छ रकम भर्नुहोस्। यस पश्चात रकम भर्नको लागि सेमै अघि मैले यति थियो सुरुमा हालेको सरको भने अब यहाँ के गर्ने, सेम त्यही 11 20 हाल्ने, दुईवटा जिरो थपिदिने, सकियो। यति गरेर यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोला। कन्ट्रोल एस गरिसकेपछि यो सेभ हुन्छ। अब यसलाई चाहिँ यहाँनिर इन्टु क्यान्सल गरिदिनु होला। अब यति गरिसके पश्चात तपाईँहरूले अघि जस्तै यहाँनिर टोटल रकम कति थियो भन्दा हाम्रो 4654 हुने गरी रकम। अब यहाँ अघि मैले गरे जस्तो प्रोसेसले एक एकजनाको गर्दै गर्दा पनि भयो। अब यसरी एक्सेल फाइल तयार गरिसकेपछि चाहिँ तपाईँहरूले यी लोड एक्सेल फाइलमा यहाँ क्लिक गर्नुहोला। लोड एक्सेल फाइलमा यहाँ सबै मिलेको छ छैन भनेर उसले छान्नु भन्छ र यहाँ ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ डाउनलोडमा क्लिक गरेपछि यो आज टुडेको यसरी देखाउँछ, आज डाउनलोड भएको। यो टिडिएस यहाँ ट्रान्जेक्सन अपलोड स्याम्पल भनेकोमा यहाँ ओपन गर्नुहोला। यति ओपन गरेपछि लोड फ्रम एक्सेल फाइलमा यहाँ क्लिक गर्नुहोला। अब चाहिँ अपलोडिङ भनेर यहाँ देखाउँछ, लोडिङ भनेर देखायो। यी अघि गरे जस्तै सेम प्रोसेस यहाँ हेर्नु त, अघि पनि हामीले यही 32 3 31 गर्दै एक एकजनाको गरेको थियौँ। यहाँ तपाईँहरूले अघि नेपालीमा उता नाम लेखेको थियो, नेपालीमा नाम लेखेर पनि केही फरक परेन। ए अङ्ग्रेजीको स्पेलिङ मिस्टेक भयो भने केही फरक परेन। यहाँ चाहिँ नेपालीमा नाम यसरी देखाउने गर्छ, दाखिला मिति र रकम यहाँ गरेको थियो। हामीले अघि गरे जस्तो सेम प्रोसेस यहाँ एक क्लिकमै भयो। अब अर्कोचोटि गर्दा पनि तपाईँहरूलाई यो फाइल सेभ गरेर राखिराख्नुहोस्। फाइलमा मात्रै रकम र यो दाखिला मिति कहिलेसम्म भएको मिति चेन्ज गर्नु पर्यो र तपाईँहरूको रकम भुक्तानी र यहाँ टिडिएस रकम कति कति छ त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो। त्यति गरिसके पश्चात चाहिँ फेरि यसरी नै फाइल अपलोड गर्ने बित्तिकै लोड एक्सेल फाइल भनेर यहाँ क्लिक गर्ने बित्तिकै सेम यही तरिकाले चाहिँ लोड हुने गर्दछ। यो चाहिँ छिटो प्रोसेस भयो। यो 4654 भयो। हाम्रो तिरेको पनि यो पैसा चाहिँ फरक पर्नु भएन, 4654 ठ्याक्कै मिल्नुपर्छ यो चाहिँ। अब यति मिलिसकेपछि यहाँनिर तपाईँहरूले सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसके पश्चात अब यो भाउचर भर्ने फारम भनेको ठाउँमा यहाँ क्लिक गर्नुहोला। अब यहाँ शीर्षक लेखेको छ, यसमा चाहिँ यो छेउमा क्लिक गर्नुहोला। यो छेउमा क्लिक गरेपछि 11 2 1 1 भनेर यहाँनिर देखाउने गर्दछ अघिको हाम्रो रकम। अब यो भाउचर नम्बर चाहिँ हामीले अघि यो पेमेन्ट गरेको छ, यो भाउचर नम्बर छ भने यसलाई यहीँबाट सेलेक्ट गरेर यसरी सर र सेलेक्ट गर्नुहोला, कन्ट्रोल सी थिच्नुहोला, कपी हुन्छ र यहाँ क्लिक गरेर कन्ट्रोल भी थिचिदिनु होला, पेस्ट हुन्छ। 84 1 4 4 725 भनेको यो ठ्याक्कै यहाँनिर भयो। अब तिरेको प्रकार भनेको हामीले केबाट तिरेको भन्दा अनलाइनबाट गरेको, ब्याङ्कमा गएर बुझाउनु भएको छ भने ब्याङ्क छान्ने, मैले चाहिँ अनलाइनबाट पेमेन्ट गरेको थिएँ, अनलाइनमा क्लिक गर्नुहोला। र दाखिला यो मिति भनेको छ, यो चाहिँ कहिले तिरेको थियो त, ठ्याक्कै यो अघिको नम्बर चाहिँ हामीले कहिले भन्दा 3/32/82, 3/32मा तिरेको, 2082 03 32मा तिरेको यहाँ राख्नु होला।
त्यस पश्चात यहाँ तपाईँले कुन ब्याङ्कबाट तिर्नुभएको भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट तिर्नुभएको र टिडिएस रकम भनेको कति तिरेको भन्दा 4654 रुपियाँ तिरेको, 4654 भनेर यति राख्नुहोला। यति गरिसके पश्चात यहाँ एडमा क्लिक गर्नुहोला। यो भइसके पश्चात चाहिँ अब हामीले फेरि त्यस पश्चात ट्र्याक्सन भर्नेमा क्लिक गर्नुपर्ने हुन्छ। र अघि हामीले यो सबमिसन नम्बर चाहिँ यहाँ हामीले राखेको छौँ। यो सबमिसन नम्बरलाई मैले यहाँ कपी गरेँ, कन्ट्रोल सी गरेर कपी गरेँ। यति गरिसकेपछि रिकन्साइल भइसके पश्चात चाहिँ अब हामीले यहाँ सेभ गरेको छ अगाडि। अब यसलाई चाहिँ सबमिटमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। एकपटक सबमिट गरिसकेपछि अर्कोचोटि हुन पाइँदैन भनेको छ। यसले अब हाम्रो त्यहाँ भइसके पश्चात हामीले सबमिट गर्नुपर्छ र यस पश्चात यहाँ यसमा चाहिँ क्लिक गरिदिनुपर्छ। सक्सेसफुल्ली फिनिसलाइज भयो। अब यस पश्चात हामीले फेरि के गर्ने भन्दाखेरि हामीले फेरि यही आइआरडीको नयाँ ट्याब चाहिँ यहाँ हामीले लगइन गर्नुपर्छ। अब आइआरडीको नयाँ ट्याब लगइन गरिसके पश्चात हामीले ट्याक्स पेयर लगइनमा गएर चाहिँ क्लिक गर्ने। ट्याक्स पेयर लगइनमा गएर हामीले लगइनमा गइसके पश्चात फेरि अघि जस्तो हामीले चाहिँ आफ्नो यहाँनिर पान नम्बरहरू हानेर आफ्नो आइडी पासवर्ड, जुन आइडी पासवर्ड बनाएको छ त्यसलाई चाहिँ हामीले यहाँ लगइन गर्नुपर्ने हुन्छ। अब यो लगइन गरिसके पश्चात फेरि यहाँनिर हामीले प्रयोगकर्ताको नाममा पनि सेम त्यही हान्ने र पासवर्ड तपाईँहरूले जे राख्नु भएको छ त्यो पासवर्डलाई पनि यहाँ हाल्नुपर्छ। त्यस पछाडि टिडिएस भेरिफिकेसनमा जाने र अघिल्लो हामीले सबमिसन नम्बर, जुन यो सबमिसन नम्बर मैले यहाँ यसलाई कपी गरेको छु, यो टिपेर राख्ने र यो सबमिसन नम्बरलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यो हालिसकेपछि यहाँ बाहिर क्लिक गर्ने, त्यस पछाडि यी कुराहरू खुल्छ र अब यसलाई भेरिफाईमा यहाँ क्लिक गरिदिने, सक्सेसफुल्ली भेरिफाइड भन्नु। यदि गरिसके पश्चात तपाईँहरूले आफ्नो भेरिफाइड भइसकेपछि अब आफ्नो आइडी र पासवर्ड लगइन गरेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ आफ्नो, नत्र तपाईँहरूले आफ्नो नागरिक एपमा क्लिक गरेर नागरिक एप मार्फत चाहिँ तपाईँहरूले आफ्नो पैसाहरू तिरेको र कहिलेसम्म तिरेको, कति तिरेको भन्ने कुराहरू तपाईँले आफ्नो नागरिक एपमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यस्तै अरू अरू विभिन्न कुराहरू जानकारी लिइराख्नुहुनको लागि साथै नयाँ नयाँ भिडियोहरू पनि यस्तै जानकारीमूलक आइराख्ने हुन्छ। त्यसैले यस च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब गरेर अझ यो च्यानलमा चाहिँ ग्रो हुन सक्नुहुनेछ। र आजको भिडियोमा यति नै, फेरि पनि हामी अर्को नयाँ भिडियोमा चाहिँ भेट्नेछौँ। हवस् त, नमस्कार।